झिँगाको सरापले डिँगालाई केही पनि हुँदैन, झिँगाको सरापले डिँगालाई केही पनि हुँदैन।
काङ्ग्रेसका सभापतिले नेकपा एमालेका अध्यक्षलाई आरजु देउवा जोगाउनका लागि नै भेट गरेका हुन् त?
हिजो असार 15 छुपु छुपु धान रोप्ने राष्ट्रिय धान दिवस, अब बर्खायाम सुरु भयो, त्यसकारण अलि पेचिलो किसिमको भेटघाटहरू चलिरहेको छ, स्वाभाविक हो।
तर त्यो भेटघाट धान रोप्नका लागि त थिएन।
थिएन त्यहाँ केही गुप्तगु भयो कि कुराकानी भयो कि समझदारी भयो कि भन्ने आशंका छ। अब दुई कोणबाट त्यसलाई हेरिएको छ। एकातर्फी आरजु राणा देउवा जो बेचैन झाहरू पक्राउ परिसकेपछि हिट लिस्टमा छिन्, जुनसुकै समय रवि लामिछाने र अहिलेको सरकारको निशानामा उनी पर्न सक्छिन् र गिरफ्तार हुन सक्छिन्, पक्राउ पुर्जीसहित बिहान उनको घरमा जान सक्छ।
तर रवि लामिछाने गृहमन्त्रीलाई जनताले आरोप लाउन थालिसके। यति बेला गृहमन्त्री सौदाको राजनीतिमा व्यस्त भए अब कसैलाई समाउन सक्दैनन् भनेर भन्छन् जनताले।
यो गलत कुरा हो, यो त बिल्कुल सोरे आना फन्टुस फजुल कुरा हो। त्यो नसक्ने भए शक्तिशाली पूर्व गृहमन्त्री रामबहादुर थापा बादलजीको छोरा बडे बापका बिगडे हुए औलाद पनि भन्दा रहेछन् पासाङको छोरा बादलको छोरालाई, उहाँलाई कसरी समाउन सक्नुहुन्थ्यो र प्रतीक थापालाई तपाईँलाई थाहा छ। दोस्रो बेचैन झा भनेको त इन्डियन नागरिकै हुन्, अहिले के कसो गरे छुट्टै कुरा हो, उनका छोराहरूले नेपालको नागरिकता बनाए होलान्, तर उनी ठुलो बिचौलिया हुन्, 2 करोडको चेक लिएका रहेछन्, त उनलाई पक्राउ गर सरकारले भन्ने बित्तिकै जोखिम मोलेको छ नि। त्यसपछिको नेक्स्ट टार्गेट को? बेचैन र प्रतीकको बयानको आधारमा कुनै पनि दिन प्रहरीको भ्यान यदि आरजु राणा देउवा शेरबहादुर देउवाको निवासमा पुगिदियो, पक्राउ पुर्जीसहित उनलाई कराप झ्याप बनाउने स्थिति बनायो भने,
त्यो सम्भावना रहन्छ। र आरजु राणा भनेको त पाँच पाँच पटक प्रधानमन्त्री भइसकेको शक्तिशाली व्यक्तिको श्रीमती हो, त्यो सम्भावना रहन्छ।
गल्ती गर्यो भने प्रधानमन्त्री, ए बाबा गल्ती गर्यो भने प्रधानमन्त्रीलाई छोडिँदैन, को हो उनी?
रवि लामिछानेले सक्ला नि त।
एउटा कुरो मुख्य सचिवलाई कसरी आँट्छ भन्ने थियो। मुख्य सचिव जो पावरफुल हुनुहुन्थ्यो, प्रधानमन्त्रीको विश्वास पात्र हुनुहुन्थ्यो, उहाँले समेत बचाउन सक्नु भएन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा हाल्यो। रवि लामिछानेले त उहिले यो काम गर्न खोजेको, टिकापुर कैलालीको जग्गा काण्डको कुरा होस्, नक्कली भुटानीको कुरा होस्, अरू कुरा होस्, गगन थापा
टिकापुरको एक महिना भयो सिआइबी गएको, अहिलेसम्म रवि लामिछानेले प्रतिवेदन सार्वजनिक गर्न सकेनन्।
होइन, तपाईँले भने जति छिटो हुँदैन नि, प्रतिवेदन सार्वजनिक गर्दैमा पनि केही खास छैन, अलिकति होमवर्क गरेर मेन कुरो अभियुक्तलाई समात्न सक्नुपर्छ। र रवि लामिछानेको विषयमा 18 गते अब आउँदैछ, सुनवाई हुँदैछ र त्यहाँबाटै उनको पदच्याट हुन्छ भनेर मिठाई बाँडिहाल्नु पनि पर्दैन, यति उत्साहित हुनु पनि पर्दैन। अब जहाँसम्म सरकारको भविष्यको कुरा हो, अब यहाँ plan A, plan B, plan C को कुराहरू आइरहेको छ। एकाथरी मान्छे के भन्छन् भने यो नेकपा एस भन्ने पार्टी जो माधव कुमार नेपाल अध्यक्ष हुनको लागि महाधिवेशन गरिएको भनिएको छ वैधानिकता दिन, हुन त त्यहाँ अब पण्डित कहलाएका घनश्याम भूषालले पनि आफ्नो प्रभुत्व जमाउन खोजेका छन्, झलनाथ खनालको पनि इच्छा छ, त्यसको बावजुद पनि माधव नेपाल अध्यक्ष भएर यो सरकार ढालेर उनी नै प्रधानमन्त्री हुन खोजिरहेका छन् भन्ने कुरो पनि आइरहेको छ। यद्यपि अब यहाँ विविध कुराहरू आइरहेको बेला नेपाली काङ्ग्रेसको एउटा समूहले केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री बनाएर यो सरकार ढाल्न खोजेको कुरा पनि आएको छ, रेस्क्यु मिसन। म तपाईँलाई के कुरा भन्छु भने केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री हुनु थियो भने नि अहिले उहाँले रफू चक्कर चलाउनै पर्दैन। उहाँले आजभन्दा 1.5-2 वर्ष अगाडि नै जतिखेर पुष्पकमल दाहाल बटारिएर बालुवाटारबाट बालकोट गएका थिए त्यतिखेरै शेरबहादुरले फोन गरेर ल प्रचण्डसँग बदला लिनु पर्यो, तपाईँ पहिला प्रधानमन्त्री हुनुहोस् त्यसपछि आलो पालो गरौँ भन्दा पनि केपी शर्मा ओलीले मान्नु भएन नि त। त्यो बेला होस् या अस्ति सत्ता फेरबदलको काँध फेर्ने बेलामा पनि काङ्ग्रेसले अफर दिएको र अहिले पनि दिइरहेछ, तर केपी शर्मा ओलीज्यूले गठबन्धन नै बनाएर चुनावमा जानुपर्छ, अहिले सरकार फेर्ने कुरै भएन, काँध फेर्ने कुरै भएन भन्नुभएको छ। तर एउटा कुरा के भन्छु भने देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूले चाहिँ यो सरकार जतिखेर पनि ढाल्न खोजेको देखिन्छ। सरकार धर्म आएको छ, यसको मतलब सरकार ढलिहाल्यो ढलिसक्यो भन्ने चाहिँ होइन।
रासपा फुटको सङ्घारमा छ। यति बेला महामन्त्रीलाई स्पष्टीकरण सोध्ने तयारी भइरहेको छ, तर सोधिसकिएको अवस्था पनि छ होइन। अब के होला त, रासपै फुट्यो भने त सरकारको आयु त बाँकी रहेन।
होइन, रासपा अहिले फुट्ने सम्भावना मैले त्यति देखाएको छैन, किनभने मुकुल ढकालजीले के भन्नुभयो, के गर्नुभयो, कस्तो बोल्नुभयो भन्ने कुरामा अहिले समीक्षा गरौँला। मुकुल ढकालजीको यो जिज्ञासाको विषयमा उहाँले पेश गरेको प्रतिवेदनको आधारमा 19 गते सघन छलफल गर्दैछन्। रासोपावाला केन्द्रीय कमिटी बस्दैछ। अब मैले बुझेको कुरा के भने स्टेप बाई स्टेप अगाडि बढ्यो। रासोपाको केन्द्रीय अनुशासन आयोगले स्पष्टीकरण सोध्यो मुकुलजीलाई, पार्टीको महासचिव यानि कि महामन्त्रीले समेत हुत्यारा कुरा किन गरेको भनेर स्पष्टीकरण सोध्यो।
तर राजसभाको वास्तविक अवस्था चित्रण गरिएको छ नि त्यो प्रतिवेदनमा, जनताले त्यही भनिरहेका छन् अहिलेको अवस्था भनेको ठ्याक्कै प्रतिवेदन जस्तै छ राजसभाको भनेर भन्छ नि त।
होइन, रासोपाको वास्तविक स्थिति हो होइन हामीलाई थाहा छैन, त्यो उहाँहरूले जान्ने कुरा हो। हो भने पनि रासोपाको वास्तविक अवस्था हामीलाई जान्न भन्दा पनि त्यहाँभित्रको आन्तरिक म्याटरको विषय हो। रासोपाले राष्ट्रिय राजनीतिमा गर्ने सार्थक हस्तक्षेप वा रासोपाले गर्ने काम वा बेकामको विषय मात्रै हामीले छलफल गर्ने हो। हामीलाई त्यो पार्टीको साङ्गठनिक अवस्था, त्यो पार्टीभित्र भएका गतिविधि
अनि फुटको सङ्घारमा पुगेपछि प्रत्यक्ष असर त सत्तामा पर्यो नि, सरकारमा परेन।
होइन। यस्तो यस्तो सुन्नुहोस्, म तपाईँलाई भन्छु केही फरक पर्दैन, झिँगाको सरापले डिँगालाई केही पनि हुँदैन। अब जहाँसम्म मुकुल ढकालको विषय छ, उहाँलाई स्पष्टीकरण सोधिएको अवस्था छ। यसपछिको प्रक्रिया भनेको उहाँलाई सायद त्यो पार्टीले क्षमा याचना गर्न अथवा आत्मआलोचना गर्न लगाउँछ। जिन्जाक रुसोको भाषामा भन्नुपर्दा सेल्फ कन्फेसन्सको एक मौका दिइनेछ, त्यो पनि उनले उपयोग गरेनन् भने उनलाई निलम्बनसम्ममा जान सक्छ, निष्कासन भन्ने हुँदैन। त्यसपछि पनि भएन भने निष्कासन वा बर्खास्तगीको प्रक्रियामा जाला।
त्यति भयो भने त पार्टी फुटिहाल्छ भन्ने कुरा पनि आइरहेको छ।
होइन, यस्तो पनि हुनसक्छ नि, उनी टुक्रिएर जाँदैमा त्यो पार्टी फुट्छ भन्ने पनि छैन, किनभने रासोपा होइन त्यो त
महामन्त्रीसँग राजसभाको एउटा निकै ठुलो खेमा छ, त्यसमा धेरै सांसद पनि छन् र त्यो नै टुक्रिएर जाने सम्भावना पनि छ।
मलाई त्यस्तो लाग्दैन। यदि त्यो भयो भने पनि नेपालमा आश्चर्य चाहिँ हुँदैन। तर मलाई जहाँसम्म लाग्छ उहाँले पार्टी सङ्गठनभित्र त्यस्तो हलचल मचाउन सक्ने पोजिसन बनाउनु भएको छैन। उहाँ रविजीकै सहायक भएर देखिया हो। उहाँको हौसला सातौँ आसमानमा थियो, बुलन्द थियो। जतिखेर चितवन र तनहुँको निर्वाचनको नतिजा आयो, पार्टी सभापति भन्दै हुनुहुन्थ्यो बहुमतको घन्टी बज्ने भयो, उहाँ भन्दै हुनुहुन्थ्यो 2/3 धुन सुनि, त्यहीँ फाटो परो। तपाईँलाई म भन्छु उहाँ यति हौसिनु भयो, उहाँलाई 2/3 बाहेक सपना नै नआउने भयो। जब उहाँले इलामको चुनाव देख्नुभयो त्यसपछि उहाँ यति आत्तिनुभयो, अघिल्लोचोटि मात्तिनुभयो, अहिले आत्तिनुभयो।
तर 3000 जनामा गरेको सर्वेक्षण र 3000 जनाबाट लिएको प्रतिक्रियाले केही न केहीको सङ्केत त गर्छ नि पुण्य सर।
त गर्ला नगर्ला एउटा कुरो म तपाईँलाई भन्छु, तपाईँ सत्य बोल्न पनि सही समय र सही ठाउँ चयन गर्नुपर्छ क्या। खोइ के हो मलाई थाहा भएन, अब त्यो उनले भनेका पनि हुन सक्छन्, होइन हुनसक्छ, त्यो भन्न सक्छन्, उनी आत्तिएका हुन सक्छन्।
अनि हल्ला किन चल्यो? होइन, गृहमन्त्रीले प्रहरीको भ्यान बुढानीलकण्ठ पठाउने तयारी गरेका हुन् यति बेला।
जुनसुकै समय गगन थापाको घर अगाडि, किनभने 2008देखि जुलियन असान्जको प्रतिवेदन अनुसार उनले देशको महत्त्वपूर्ण सूचना विदेशीलाई दिएको भनेर गृहमन्त्रीले रोस्टममा उभिएर भन्नुभएको छ। त्यसै गरी त्यत्तिकै त भन्नु भएन होला, अनगिन्ती घपलाबाजी, चाहे बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा होस्, चाहे त्रिचन्द्र कलेजको पर्खाल बनाउने कुरामा होस्, चाहे टियुको परीक्षा नियन्त्रण कार्यालयको वेबसाइट बनाउने कुरा होस्, चाहे नक्कली किसान बनेर राज्यको ढोकुटीमा लुट खसोट मचाएको कुरामा होस्, गृहमन्त्रीले त एक्सन लिने सम्भावना दर्शाउनु भएको छ। त्यस कारणले गर्दाखेरि यदि यो कुरा भयो भने काङ्ग्रेस भन्ने पार्टी त भित्रैदेखि जग हल्लिन्छ र 10 भेक्टरको भूकम्प त्यसको जीवनमा आउँछ। त्यही भएर सायद सङ्कट मोचनको निम्ति याचना गर्न शेरबहादुर देउवाजी जानुभयो कि, या सत्ता समीकरण फेरबदल गरौँ भन्न जानुभयो कि, या असार 15 को दही चिउरा मात्रै खान जानुभयो कि, मलाई यो कुरा थाहा भएन। तर जान चाहिँ जानुभयो, छलफल भयो, सबै कुरा बाहिर आएको छैन।
यस्तो टिकापुर जग्गा प्रकरणमा नाम मुछिएपछि नेपाली राजनीतिमा एउटा तरङ्ग नै ल्यायो त्यो विषयले। आरजु देउवाको नाम जोडिएपछि उनी देशी विदेशी शक्ति केन्द्र धाइन भन्ने कुरा त तपाईँहरूले धेरै पटक बोल्नुभयो, तर यति बेला उहाँलाई नै बचाउनका लागि पनि निकै ठुलो सौदा भइरहेको छ र गृहमन्त्रीलाई चाहिँ निरीह पारिएको छ, चौतर्फी घेराबन्दीमा राखिएको छ भनेर पनि जनताहरूले भनिरहेका छन्।
खास गरी आत्तिएको भनेको चाहिँ यो बेचैन झा पक्राउ परेपछि बढी आत्तिएको अवस्था छ। किनभने यो बेचैन झालाई बालुवाटारले पालित पोषित गरेको त्यतिखेर शेरबहादुर देउवाको किचन क्याबिनेटमा भूषण राणा मार्फत यो मान्छेले इन्ट्री गरेको, यो इन्डियन नागरिक हो, दलाली पेसा गर्थ्यो, इलेक्ट्रोनिक सामानहरू ल्याउने र यसका नातेदार छोराछोरीहरू पनि टन्न पैसावाल भएका छन् आदि इत्यादि कुरो सत्तावृत्तमा सुनिएको।
अह
अब बेचैन झाको एक बयानले कतै आरजु देउवालाई सङ्कट पर्ने त होइन भनेर यिनीहरू आत्तिएको अवस्था छ।
अह
त्यसैले मैले भन्न खोजेको कुरा के हो भने सत्ता राजनीतिमा भएको यो उहापोह अर्थात् अहिले देखिएको तरङ्ग कहाँ कतिखेर कुन भूकम्प आउँछ, कसरी आउँछ भन्ने कुरो थाहै भएन।
अह
त्यसैले मैले तपाईँलाई भन्न खोजेको, रविजी तपाईँले जो जो प्लान सेट गर्नुभएको छ यो छिटोभन्दा छिटो यो प्लानलाई एक्जिक्युट गर्नुहोस्, कार्यान्वयन गर्नुहोस्, यसमा तपाईँको भलाइ छ। र जो डरता है वो मरता है भने जस्तो, शुभ कार्यमा देरी क्यों भने जस्तो हामीले यसमा ढिलाइ गर्नु हुँदैन। अब यहाँ हुन त हेर्नुहोस्, कतिपय ठुला मिडियाहरूले स्क्रिप्टेड न्युजहरू ल्याइरहेका छन्, गलत गलत फेक कुराहरू ल्याएका छन्।
अह
इन्डियामा सुधीर चौधरी किन गोदी मिडियाको प्रवक्ता बने त? यसको कारण रहेछ नि त। सावित्री देवी जिन्दालको सायद छोरा होला नवीन जिन्दाल, जो काङ्ग्रेसको सांसद थिए त्यतिखेर, उनले त्यतिखेर 1 अर्ब रुपियाँ नेपाली त अझ अहिलेको हिसाबले 1 अर्ब 20 करोड भनौँ न, 100 करोड अर्थात् 1 अर्ब भारू मागेका रहेछन् नि त दलाली गरेको।
अह
अहिले पनि तपाईँ गएर सुधीर चौधरी एरेस्टेड भनेर भिडियो हाल्नु त आइहाल्छ। त्यसकारण यहाँ वहाँ इधर उधर अक्रम बक्रम सबै ठाउँमा दलाली बार्गेनिङ चलेको कुरा छ। पत्रकार हुनु त कस्तो, वाटरगेट काण्डमा रिचर्ड निक्सनको 12 बजाइदिने त्यो पत्रकार हुनु पर्यो, त्यस्तो निर्भीक पत्रकार हुनु पर्यो। मोदीको खलखली पसिना काटिदिने करण थापर जस्तो हुनु पर्यो। हेर्नु भएको छ त्यो इन्टरभ्यू, मोदी कसरी उठ्न अभिशप्त भएका छन्, बाध्य भएका छन्। पत्रकार भनेको ऋषि धमला जस्तो सत्ताको ब्रोकर हुँदैन, न ज्ञान छ, न सिप छ, न कौशल छ, न एक ढङ्गको मानवता छ, त्यस्तो हुँदैन। अब रवि लामिछानेजीले पत्रकारिता अथवा टेलिभिजनकारिता गर्नुभयो, त्यहाँ पनि उहाँले धेरैको फाइल खोल्नुभयो। यता सत्तामा फाइल खोल्ने भने त कार्यान्वयन गरियो, त्यताको फाइलले सूचना दिन्थ्यो, यताको फाइलले नतिजा दिन्छ। त्यसैले रवि लामिछानेलाई समाप्त पार्छु भन्नेहरू समाप्त हुन्छन्। अब मैले रासपाको कुरा गरेँ तपाईँलाई, मुकुल ढकालको इतिहास के हो त? मैले तपाईँलाई उहाँ मुकुल हुमागाई भन्दा उहाँको नाम कतै काहीँ सुनिएको त होइन नि। उहाँ अहिले जे हुनुहुन्छ उहाँ उप रवि लामिछानेको असीम अनुकम्पा र कृपा बर्सिएको।
होइन, सुनिएको नाम हो। उहाँ विवेकशील साझा पार्टीमा हुँदा पनि अभियान चलाएर हिँड्ने व्यक्ति हुनुहुन्थ्यो।
ठिकै हो, लो प्रोफाइलमा यसै कता कता कोण कर्नर छिद्रमा उहाँका नाम एकदमै साना अक्षरमा, कमिला टाउके अक्षरमा लेखिन्थे, कुनै भगेरे टाउके शीर्षक बनेको मान्छे होइन। अब मुकुल ढकालले राजकोट हस्पिटलको लागि कन्ट्रिब्युसन गरे, के गरे, रवि लामिछानेले उनलाई योग्य सम्झे, तर उनको राजनीतिक एक्सपेरिमेन्टको आधारमा
तर राजसभाभित्र विज्ञ व्यक्तिहरूको समूहमा मुकुल ढकाल पनि पर्छन्। उनले चाहिँ जनताका समस्याहरू
अनि उहाँको विज्ञता कस्तो त, आफ्नो पार्टीको आन्तरिक घर झगडा भनेको त दाजुभाइ बिचको झगडा हो, त्यसलाई बजारीकरण गरेर माछा बजार लगाएर दुनियाँ जग हँसाउने र आफ्नै शक्तिलाई कमजोर बनाउने कायदा कानुन काहीँ उपयुक्त हुन्छ त?
अह